हेर्नुहोस् यहाँ सबले नाचेको। सोए ढोले सोए राम्रो नाच है भन्दैछ गीतले यहाँ। भोलि चाहिँ झापाको सीतापुरी क्षेत्रमा ताकेला उमौलीको समापन कार्यक्रम हुने भएकाले यसको पूर्व तयारी सिबसताक्षी नगरपालिका वार्ड नम्बर 11 को किराँत याको भवनबाट दक्षिणतर्फ भइरहेको छ। कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला। स्थानीय क्षेत्रका हरेक परम्परासँग हाम्रो मितेरी गाँसिएको छ, जुन मितेरी आज बाँसुरीको रूपमा पनि गाँसिएको छ। अर्को ढोले आउँछ हेरिराख्नु चण्डी त्यो नाचमा ढोल बजाउँदै। अर्को ढोले आउँछ हेरिराख्नु चण्डी त्यो नाचमा ढोल बजाउँदै, घन्टा बजाउँदै, ढोल बजाउँदै।
सोए ढोले सोए अर्को ढोले खोइ भन्दै हुन्थ्यो यहाँ गीतमा। ढोले चाहिँ आउने नै छन्, फेरि पनि चण्डे नाचमा, उँधौलीमा र उँभौलीमा। दर्शक महानुभावहरू, यो हरियाली देखेको वातावरण कहाँ होला भनेर जिज्ञासा लागिरहेको छ भने सिबसताक्षीको झिलझिले जहाँ हनुमान मन्दिरबाट उत्तरतर्फ चाहिँ एउटा फलामको गेट रहेको छ। तपाईँले यहाँ गेट पनि देख्न सक्नुहुन्छ। गेटका छेउछाउमा चारवटा मन्दिर रहेका छन् भने उत्तरतर्फ एउटा चौतारा रहेको छ। चौताराको पश्चिम दक्षिणतर्फ सामुदायिक भवन रहेको छ। सामुदायिकको भवनको उत्तरतर्फ रुखबिरुवा रहेका छन्। अगाडि भाइ आएको छ यहाँ।
हेलो हेलो,
भाइले हातमा बोकिरहनु भएको छ, यसलाई चाहिँ के भनिन्छ थाहा छैन।
मलाई के थाहा, घोडाको पुच्छर,
घोडाको पुच्छर ल्याउनुहोस् त। यहाँ अगाडि कालो देख्दै हुन्छ तपाईँहरूले।
घोडाको पुच्छर होइन, चौरी गाईको पुच्छर।
यो चौरी गाईको पुच्छर रहेको छ। तर देखाउने कस्तो गाह्रो, यहाँ हेर्नुहोस् त। देखाउन देखाउन हो, हल्लाउ त। ल, यो चौरी गाईको पुच्छर कालो जातको चौरी गाईको हुनुपर्छ। र भोलि उहाँहरू सबैजना हामीले कहाँ देख्न सक्छौँ भने झापाको सीतापुरीमा के हुन गइरहेको छ भने उँभौली पर्वको समापन कार्यक्रम हुने पूर्व तयारी भइरहँदा आज हामीले झापाको सिबसताक्षीको झिलझिले जहाँ किराँत राई यायोखा भवनबाट दक्षिणतर्फ चाहिँ यो कार्यक्रमको लागि पूर्व तयारी गर्नुभएको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगदाताहरूको पनि नाम देखाउन गइरहेको छ। आउनुहोस्, ढिलो नगरिकन तपाईँलाई म देखाउने छु। यहाँ भोजपुरबाट सहयोग प्राप्त भएको रहेछ। इजरायलमा हुनुहुन्छ उहाँ, 25,005 रुपियाँ सहयोग गर्नुभएको रहेछ बालकुमार राई भोजपुरबाट। यहाँ तपाईँहरूले आफै हेर्नु होला है त। त्यसै गरी पूर्णबहादुर कार्की गङ्गामाया सिबसताक्षी 10बाट 50,100 रुपियाँ। त्यसै गरी स्वर्गीय वीरबहादुर धर्ममाया पन्त राई छोरी बुहारी लगायतबाट पनि 25,555 रुपियाँ। त्यसै गरी उहाँहरूले चाहिँ बुवा आमाको नाममा चाहिँ यहाँ रकम हस्तान्तरण गर्नुभएको रहेछ। हवस्, तपाईँलाई विविध कार्यक्रमहरू स्थानीय क्षेत्रका धर्म, संस्कृति, कला र परम्परालाई जुगादी जुगसम्म जोगाइराखौँ भन्दै सिबसताक्षीको झिलझिलेको यो सुम्निमा पारुहाङ प्रतिमाबाट दक्षिणतर्फको यो फुलबारीको अवस्था चाहिँ यस्तो रहेको छ। र यहाँ नजिकै एउटा भवन पनि निर्माण गर्ने अवस्थामा रहेको छ। यो भवन बनाउँदै छाडिएको अवस्थामा रहेको छ। हामी यही भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँ हेर्नुहोस् त, भवन चाहिँ बनाउँदै छाडिएको अवस्थामा रहेको छ। केही इँटाहरू जडान गरिएका छन्। 3 कोठे भवन रहेछ यो। र सम्बन्धित निकायले समयमै यो भवन निर्माणका लागि आवश्यक कामहरू अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। अवश्य यो समयको बावजुद समय सँगसँगै हामीलाई पनि तपाईँहरूसँग छुट्टिएर जाने मन त थिएन, तर हामीलाई समयले डाँडा काटिसकेको छ। त्यसैले आगामी अङ्कका रोचक जानकारी, फरक प्रसङ्ग र विशेष भिडियोहरू तपाईँहरू समक्ष छोड्ने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता नारायण शिवगोदी पनि बिदा हुन चाहन्छु। धर्म, संस्कृति, कला, रीतिरिवाज र परम्परालाई जुगादी जुगसम्म पनि सबैले जोगाइराखौँ भन्दै अवश्य पनि च्यानलमा सदस्य बनिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट लेख्नु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु।
दर्शकवृन्द नमस्कार। कहाँबाट हेर्दै हुन्छ भने किराँत राई तथा लिम्बू समुदायहरूको उँभौली पर्व, जहाँ उँभौली पर्वमा यहाँ राष्ट्रिय तथा राजधानी क्षेत्रबाट पनि धेरै कलाकारहरूको बाक्लो उपस्थिति रहेको थियो। तर आज भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्थानीय क्षेत्रबाट उत्पादनको तयारीमा रहेका र रिहर्सल सिकिरहेका स्थानीय कलाकारहरूको यहाँ रिहर्सल गर्ने कार्यक्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। हरेक वर्ष हरेक समुदायका हरेक समाजका धेरै चाडपर्वहरू तपाईँका घर घरमा आउने गर्दछन्। त्यसमध्ये चण्डीनाच, उँधौली र उँभौली पनि लिम्बू तथा किराँत समुदायको एउटा ठुलो पर्व हो, जुन पर्वको तयारी र समापनका लागि पनि पूर्व तयारी गर्ने काम गरिन्छ। जहाँ आज पनि सिबसताक्षीको झिलझिलेमा यस्तै भइरहेको छ। अर्को झोले चण्डी नाचमा आउँछ है त, एउटा मात्रै झोले रहेछ, अर्को झोले चाहिँ चण्डी नाचमा आउँछ। साकेला त अब यो सालको सकिसकेको होला नि, चण्डी नाच त आएकै छैन। चिन्ता नगर्नु, फेरि आउँदैछ अर्को साल। यहाँ बाँसुरी वाद्यवादन पनि हुन्छ, एकजना दाइ बाँसुरी बजाउँदै हुन्छ भने दुईजनाले ढोल बजाउँदै हुन्छ भने गोलाकार आकारमा यहाँ नृत्यकार भाइ बहिनीहरू चाहिँ नाचिरहनु भएको छ। अवश्य पनि कहाँबाट हेर्दै हुन्छ भने सताक्षी दर्शन आज स्थानीय क्षेत्रका विभिन्न समुदायका धर्म, संस्कृति र परम्परासँग पनि अगाडि बढ्दै गइरहेको छ। कारण हाम्रा भावी सन्ततिहरूले पनि हाम्रो कला, संस्कृति, परम्परा र संस्कृतिलाई पछिसम्म जुगादी जुगसम्म जोगाइराखुन् भन्ने हरेक समुदायको लक्ष्य रहेको छ, जुन लक्ष्यलाई पनि जोगाउन चाहिँ आवश्यक रहेको छ। यहाँ नजिकै चाहिँ सुम्निमा र पारुहाङको राखिएको छ, शालिग राखिएको छ। सुम्निमा र पारुहाङ लिम्बू समुदायका राजरानीको नामले प्रसिद्ध रहेका छन्।
हामी युट्युबमा हालिदिनेछौँ भिडियो र जेसुकै होस् तपाईँहरूले नाचिरहनु भएको दृश्यहरू चाहिँ सताक्षी दर्शनमा हेर्न सक्नुहुनेछ। योभन्दा अगाडि पनि उधौलीको रेलसलको नृत्यलाई पनि हामीले सार्वजनिक गरेका छौँ। त्यो चाहिँ झ्याम्टा है, यो भाइले बजाएको चाहिँ झ्याम्टा भनिन्छ यसलाई। ए पानी मुखले खोल्ने होइन है, हातले खोल्ने हो। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अधिकांश विद्यार्थीहरू झापाको झिलिले माध्यमिक विद्यालयका विद्यार्थीहरू हुन्। यति बेला सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 को आर्थिक सहयोगबाट 27 धाम जेसिसले आयोजना गरेको उद्घोषण तथा भाषण कला कार्यक्रममा सहभागी हुनका लागि आएका विद्यार्थीहरू हुन्। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रममा उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। यहाँ धेरै विद्यार्थी भाइ हुनुहुन्छ मेरो अगाडि। मेरो अगाडि एकजना भाइ हुनुहुन्छ, भाइसँग म कुराकानी गर्न गइरहेको छु आज कार्यक्रममा।
किन?
भाइ, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
धन्यवाद धन्यवाद। मेरो नाम ग्रीष्म थापा।
हजुर, ग्रीष्म थापा। यहाँ भवनमा हिजोदेखि तपाईँले केही कुरा सिक्न आइरहनु भएको छ, के के कुरा सिक्नुभयो?
मैले उद्घोषण कला।
उद्घोषण कला भनेको के हो, कसरी बोल्नुपर्छ भन्ने कुरामा सिक्नुभयो होइन? अब कसरी बोल्नु पर्दो रहेछ एकचोटि बोलेर देखाइदिनुहोस् न।
त्यो त सक्दिनँ,
सक्नुहुन्न, गाह्रो छ।
गाह्रो छ, भरे बोल्छु।
ल, यहाँ अरू भाइहरू पनि हुन्छ मेरो अगाडि। यहाँ अर्को भाइले पनि भिडियो खिचिरहनु भएको छ, भिडियो नखिच्नु होला, किनकि यो कार्यक्रम मैले जे देखेँ यो कार्यक्रम स्थानीय क्षेत्रमा भइरहेका विभिन्न गतिविधिलाई हामीले हाम्रो च्यानलमा देखाउँदै आइरहेका छौँ। यसै क्रममा आज झापाको सिबसताक्षीको झिलझिलेको किराँत यायोखा भवनमा चाहिँ हिजैदेखि यो कार्यक्रम सुरु भएको छ। विद्यार्थीहरूलाई बोल्ने कलाको विकास र उद्घोषण कला कसरी नानी बाबुहरूलाई कार्यक्रम चलाउन सकिन्छ भन्ने कुराको जानकारी चाहिँ यहाँ प्रशिक्षकहरूले दिइरहनु भएको छ। दर्शक महानुभावहरू, मेरो अगाडि अर्को भाइ आउनु भएको छ, आउनुहोस्, ढिलो नगरिकन। यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ 5 मिनटको समय दिएको छ। र यो उत्तरतर्फको चाहिँ देख्न सक्नुहुन्छ भवन 3 तलामा निर्माण भइरहेको अवस्थामा तेस्रो तला पनि ढलाइ भइसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरूलाई यो ढलान गरेको चाहिँ गणेशमान सिंह अध्ययन प्रतिष्ठान तथा प्राविधिक शिक्षालयको भवन रहेको छ। त्यसको त्यसको दक्षिणतर्फ चाहिँ रतुवा वृक्षारोपण आयोजनाको झिलझिले युनिट रहेको छ, जहाँ सडक राजमार्ग छेउछाउका वृक्षहरू ढालिएका जुन वृक्षका टुक्राहरू चाहिँ यहाँ ल्याएर थाक लगाएर राखिएको छ। सबैजनाले हेर्नुहोला। आज चाहिँ धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धाममा पनि ठुलो कार्यक्रम रहेको छ। हामीलाई पनि त्यसतर्फ जानुपर्ने कार्यक्रममा निम्तो आएको छ। ढिलो नगरिकन यहाँ भाइ हुनुहुन्छ अगाडि, एउटा ह्यान्डसम भाइ बसिरहनु भएको छ कुर्सीमा। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। आजको कार्यक्रम मैले जे देखेँ यो अङ्कमा, आउनुहोस् ढिलो नगरिकन तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
असिम लिम्बू।
असिम लिम्बू। कति कक्षामा पढ्नुहुन्छ?
8।
8 कक्षामा पढिरहँदा हिजोदेखि यहाँ कार्यक्रम सिकिरहनु भएको छ, कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो लागिरहेको छ। कतिको तपाईँले बोल्न सक्ने क्षमता कसरी अगाडि बढाउनुहुन्छ आगामी दिनहरूमा?
अब हेर्ने कसरी बढाउँछ।
दर्शक महानुभावहरू, यहाँ झिलिले माध्यमिक विद्यालयका विद्यार्थी हुन्। यति बेला यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु, यहाँ चाहिँ राजा रानीको तस्बिर रहेको छ दक्षिणतर्फ भने। यहाँ मेरो अगाडि एकजना बहिनी हुनुहुन्छ, म बहिनीसँग कुराकानी गर्न गइरहेको छु।
नमस्ते,
नमस्कार, एकछिन कुराकानी गरौँ बहिनी। तपाईँको नाम भनिदिनु न।
मेरो नाम भ्रिकुटी श्रेष्ठ।
कति कक्षामा पढ्नुहुन्छ?
म अहिले 9 कक्षामा।
9 कक्षामा पढ्नुहुन्छ। झिलिले माध्यमिक विद्यालयमा हिजोदेखि 27 धाम जेसीले आयोजना गरेको उद्घोषण तथा भाषण कला कार्यक्रममा सहभागी भइरहनु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, हो, निकै राम्रो लागिरहेको छ मलाई त।
राम्रो लागिरहेको छ।
नयाँ कुरा सिक्ने अवसर पाएको छु, राम्रो लाग्छ।
के भन्न चाहन्छ जो चाहिँ तपाईँहरूलाई पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहोस् भन्ने उद्देश्यले चाहिँ 27 धाम जेसीले यो कार्यक्रमको आयोजना गरिरहेको छ।
म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि आउँदो दिनहरूमा पनि हाम्रो लागि यस्तै कार्यक्रम सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उसको लिनु न, उसको उहाँ बसिरहेको छ।
र म यहाँ भाइ हुनुहुन्छ एकजना मेरो अगाडि, आउनुहोस् ढिलो नगरिकन यो तपाईँको छाती र तपाईँको शिरलाई सगरमाथाको टाउकोमा झन्डा गाडेर अगाडि बढ्नु होला। मेरो अगाडि भाइ हुनुहुन्छ, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम समय कार्की हो र म निम्बस इङ्ग्लिस स्कुलको पढ्ने छात्र नम्बर 9 मा पढ्ने विद्यार्थी हो।
कक्षा 9मा पढिरहँदा आज हिजोदेखि यहाँ कार्यक्रममा उद्घोषण कला तथा भाषण सिक्न आइरहनु भएको छ, कतिको सिकिरहनु भएको छ त?
सिक्दा राम्ररी सिकिरहेको छु।
सिकिरहनु भएको छ।
हजुर, सक्छु सक्छु।
अब बोल्न सक्नुहुन्छ? कार्यक्रम चलाउन सक्नुहुन्छ? एकचोटि चलाएर देखाइदिनु न त यस बेला।
अहिले पनि म सिकिरहेको छु, एकछिन पछि चलाउँछु।
ल, उहाँले सिकिरहनु भएको छ, चाँडै नै उहाँको सिक्ने बानीको विकासलाई चाहिँ उहाँले प्र्याक्टिसबाट अगाडि बढाउनु हुनेछ। र यहाँ बहिनीहरू हुनुहुन्छ, यहाँ हेर्नुहोस् त, बहिनीहरू चाहिँ डराइरहनु भएको छ। कोही पनि नडराउनु होला, डराउनु पर्ने त्यस्तो कुनै खासै कारणै छैन। यहाँ दक्षिणतर्फ चाहिँ वृक्षका रुखहरू रहेका छन्, यहाँ आँपको बोट रहेको छ, पिपलको बोट रहेको छ, निमपत्ताको बिरुवा रहेका छन् भने दक्षिणतर्फ चाहिँ
ऊ अलिक सिक्ने खालको मान्छे हो क्या।
जन्मिँदा कसैले पनि केही सिकेर आएको हुँदैन। त्यसैले सिक्नका लागि हामीले मेहनत गर्नुपर्छ। जुन मेहनत चाहिँ आज हरेक विद्यालयका हरेक विद्यार्थीहरूले अनुशासनदेखि बोल्ने बानीको विकास हुन जरुरी रहेको छ। जुन जरुरीलाई आज 27 धाम जेसिसले 2 दिनदेखि आयोजना गरिरहेको यो कार्यक्रममा नानी बाबुहरूलाई उद्घोषण कला तथा बोल्ने बानीको विकासका लागि कार्यक्रम बढाइरहेको छ। यसरी हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। दर्शक महानुभावहरू, यी उखानका तुक्काहरूले तपाईँको मनलाई अवश्य पनि छुन सकोस्। जुन छुन नसकिरहेको मनलाई यो वसन्त ऋतुको आगमन सँगसँगै वर्षा ऋतुको समय सुरु भइसकेको छ। अब भोलिदेखि असार 1 गते लाग्न सुरु गरिरहँदा बङ्गलादेशको खाडीबाट मनसुन नेपाल प्रवेश गरिसकेको छ। त्यसैले बिहिबार रातभरि झापाका अधिकांश क्षेत्रमा, नेपालका सबै क्षेत्रमा पानी परेको खबरहरू हामीलाई जानकारी आएको छ। यता पश्चिमबाट 3जना भाइहरू आइरहनु भएको छ। आउनुहोस्, ढिलो नगरिकन एकैछिन भाइहरूसँग कुराकानी गर्न चाहन्छु।
भाइ, तपाईँको नाम भनिदिनु न।
मेरो नाम अङ्कुश बजगाई हो।
कति कक्षामा पढ्नुहुन्छ?
म 9।
9 कक्षामा पढिरहँदा यहाँ हिजोदेखि चाहिँ सताक्षी धाम देशले आयोजना गरेको उद्घोषण तथा भाषण कला कार्यक्रममा सहभागी भइरहनु भएको छ, कस्तो लागिरहेको छ?
मलाई एकदमै राम्रो लागिरहेछ।
अब चाँडै तपाईँहरू पनि यसरी कार्यक्रम चलाउन सक्नुहुन्छ, प्र्याक्टिस गर्नुहोला।
यस।
अर्को भाइसँग त म कुराकानी गरिसकेको छु। म राजा रानीको कुरा गरिरहेको थिएँ, तपाईँलाई अब भने एकैछिन म राजा रानी भएतर्फ लिएर जान गइरहेको छु। लिम्बू समुदायका विशिष्ट व्यक्तित्वहरूको यहाँ चाहिँ स्मारिका बनाएको छ, जसलाई शालिग भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सुम्निमा पारवाङ माङखेम सिबसताक्षी नगरपालिका लेखिएको छ। हवस् त, तपाईँलाई विभिन्न कार्यक्रमहरूमा सहभागी गराउँदा गराउँदै हाम्रो समयले पनि बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका कार्यक्रम मैले जे देखेँ कार्यक्रममा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अवश्य पनि कहाँबाट हेर्दै हुन्छ भने च्यानलमा सदस्य बनिदिनुहोला, भिडियोलाई सेयर गरिदिनु होला र मनमा लागेका कुराहरू अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको कार्यक्रम मैले जे देखेँबाट म कार्यक्रम सञ्चालक नारायण शिवकोटी पनि यतिमै बिदा हुन चाहन्छु। यो कार्यक्रम तपाईँले सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।